नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। समसामयिक राजनीतिक विषयमा छलफल गर्न भन्दै प्रमुख प्रतिपक्ष नेकपा एमाले स्थायी समितिको बैठक बोलाएको छ। बालकोट स्थित अध्यक्ष केपी ओलीको निवासमा अपराह्न 5 बजेका लागि आकस्मिक बैठक बोलाएको हो। बैठकमा मुख्यतः सरकारले संसदमा दर्ता गर्ने तयारी गरेको संविधान संशोधन प्रस्तावबारे छलफल हुने पार्टीका नेताहरूले बताएका छन्। बैठकमा अध्यक्ष ओलीले संविधान संशोधन प्रस्ताव सम्बन्धमा प्रधानमन्त्री तथा सत्तारूढ दलका नेतासँग हाल भएको छलफलबारे जानकारी गराउनुहुनेछ। बैठकमा प्रस्ताव दर्ता भएपछिको राजनीतिबारे समेत छलफल हुने बताइएको छ। सत्तापक्षले संविधान संशोधनमा सहयोग गर्न पटक पटक आग्रह गरे पनि एमाले त्यसको औचित्य नभएको भन्दै अस्वीकार गरेको छ। एमाले एकलौटी रूपमा प्रस्ताव संसदमा दर्ता गराए सदन र सडकबाट प्रतिकार गर्ने चेतावनी दिएको छ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार समस्या सुल्झाएर स्थानीय तहको चुनाव गराउने भन्दा अनावश्यक विवाद निकालेर देशलाई अप्ठ्यारो अवस्थातर्फ धकेल्न उद्यत रहेको आरोप लगाउनु भएको छ। पोखरा विमानस्थलमा आज सञ्चारकर्मीसँग अध्यक्ष ओलीले सरकारको काम अहिले संविधान संशोधन गर्ने नभएर निर्वाचन गराउने रहेको दावी गर्नुभयो। सरकारले अहिलेसम्म निर्वाचन सम्बन्धी कानुन बनाउन समेत ध्यान नदिएको भन्दै उहाँले संविधान संशोधनको विषयमा सरकारसँग कुनै एजेन्डा नरहेको आरोप समेत लगाउनुभयो। संशोधन गरेर प्रदेश नम्बर 5बाट पहाडी जिल्ला छुट्याउने कार्य न्यायसङ्गत नहुने ओलीको भनाइ छ। संविधान संशोधनको विधेयक दर्ता भए पनि पारित हुन भने सम्भव नरहेको उहाँको दावी थियो। मधेसी मोर्चाका माग न्यायसङ्गत नभएको भन्दै ओलीले आफू पनि मधेसी भएको जिकिर गर्नुभयो। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले प्रहरीले प्रदान गर्ने सेवा अन्य निकायले दिन नसक्ने बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनको नवनिर्मित नागरिक सहायता भवन र सीसीटीभी कक्षको आज उद्घाटन गर्दै महानिरीक्षक अर्यालले प्रहरीले प्रदान गर्ने सेवाको कुनै विकल्प नरहेको बताउनु भएको हो। उहाँले नागरिक समाजले शान्ति सुरक्षाको बारेमा चर्चा र सरोकार मात्रै राखेर नहुने भन्दै त्यसका लागि सहभागिता आवश्यक रहेको बताउनुभयो। चितवनमा यसअघि जडान गरिएका सीसी क्यामेरा बिग्रिएपछि अहिले नयाँ जडान गरिएको हो। 60 लाखको लागतमा सीसी क्यामेरा जडान गरिएको प्रहरी कार्यालयले जनाएको छ। क्यामेरा जडानबाट जिल्लालाई अपराधमुक्त बनाउन केही सहज हुने चितवनका प्रहरी प्रमुख एसपी बसन्त कुँवरले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियुक्ति प्रयोजनका लागि नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र पेश गरेको भन्दै राष्ट्रिय अनुसन्धान विभागका एक अधिकृत विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। विभागका प्रमुख अनुसन्धान अधिकृत सोहन कुमार रौनियारको बढुवा पाउने उद्देश्यले भारतको बिहारबाट आइए उत्तीर्ण गरेको नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र पेश गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। रौनियारले विभागको सहायक निरीक्षक, नायब निरीक्षक र प्रमुख अनुसन्धान अधिकृत पदमा समेत बढुवा हुने उद्देश्यले नक्कली प्रमाणपत्र पेश गरेको अख्तियारले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। 18औं हस्तकला प्रदर्शनी काठमाडौँको भ्रिकुटी मण्डपमा आजबाट सुरु भएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले प्रदर्शनीको आज उद्घाटन गर्दै अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको चिनारीको रूपमा रहेको हस्तकलाले देशको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको औँल्याउनुभयो। आर्थिक समृद्धिको लागि आयात प्रतिस्थापन गर्नुपर्ने भन्दै उहाँले आन्तरिक उत्पादन वृद्धि गर्नुपर्नेमा जोड दिनुभएको छ। फरक प्रसङ्गमा उपराष्ट्रपति पुनले लामो समयसम्म पनि संविधान कार्यान्वयन नहुँदा मुलुकको अर्थतन्त्र धराशायी हुनेतर्फ सजग हुन आग्रह गर्नुभयो। संविधानको कार्यान्वयनसँगै तिनै तहको निर्वाचन समयमै गरेमा मुलुक समृद्धि उन्मुख हुने उपराष्ट्रपति पुनले टिप्पणी गर्नुभएको छ। मेलामा 176वटा स्टल रहेका छन्। मेला आगामी 14 गतेसम्म चल्नेछ। ललितपुर क्षेत्रमा भोलि 2 घण्टा विद्युत अवरुद्ध हुने भएको छ। पाटन स्टेसन अन्तर्गत सब स्टेसनको 66 केभी लाइन मर्मत गर्नुपर्ने भएकाले अपराह्न मध्याह्न 12 देखि 2 बजेसम्म विद्युत अवरुद्ध हुने काठमाडौँ ग्रिड महाशाखाका प्रमुख यादव घलेले जानकारी दिनुभयो। राजधानीलाई लोडसेडिङ मुक्त बनाउने अभियान सुरु गरेसँगै प्राधिकरणले मर्मत गर्ने कार्यलाई तीव्रता दिएको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।